गुरुको कृपाले सबै काम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ।
श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अध्याय 2-7। यहाँ 2 अध्यायदेखि सुरु गरेर 7 अध्यायसम्मको कथा, जसमा भगवान शङ्करसँग सम्बन्धित चरित्रहरू गायन भएका छन्, त्यसलाई हामी श्रवण गर्नेछौँ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
विदुरले यहाँनिर मैत्रेय ऋषिसँग भन्नुभयो, हे ऋषिजी, भवे शीलवतां श्रेष्ठे दक्षो दोहित्रिवत्सल विद्वेष मकरोत् कस्मा दनादृत्यात्मजां सतीम। प्रजापति दक्ष आफ्ना पुत्रीहरूलाई अति माया गर्दथे, फेरि उनले सतीको अनादर किन गरे? भगवान शङ्कर जो चराचरकै गुरु, वैररहित, शान्त मूर्ति, आत्माराम एवं जगतका परम आराध्य देव हुनुहुन्छ, उहाँसँग दक्षले किन द्वेष गरे? सतीले किन पिताको यज्ञस्थलमा प्राण त्याग्नु पर्यो? मैत्रेय ऋषिले भन्नुभयो, विदुरजी, एकपटक सम्पूर्ण प्रजापतिहरूले मिलेर एउटा सामूहिक यज्ञ गरे। यज्ञमा देवता तथा ऋषिमुनिहरू पनि आफ्ना अनुयायीहरूसहित भेला भए। ब्रह्मा, विष्णु, महेश्वर पनि यज्ञमा आउनुभयो। त्यसै बेला दक्ष प्रजापतिले यज्ञस्थलमा प्रवेश गरे। उनलाई देखेर यज्ञका सबै सभासदले उठेर प्रणाम गरे, तर भगवान शिवले मनले प्रणाम गर्नुभयो, तर बाहिरी देखावटी भने गर्नु भएन। शिवले आफूप्रति गरेको व्यवहार देखेर दक्ष प्रजापति साह्रै रिसाए। उनले सबैलाई सम्बोधन गर्दै भने, हे सभासद हो, सुन, म शिष्टाचारको कुरा गर्दैछु। मेरी छोरीसँग विवाह गरेका नाताले शिव मेरा ज्वाइँ हुन्। ज्वाइँ भनेका एक प्रकारले छोरै हो, तर यी शिवले सभाको मर्यादा नागेर मलाई नमस्कारसम्म पनि गरेनन्। यिनले घमण्डी बनेर धर्मको मर्यादा तोडेका छन्, नतोडुन् पनि के त? आखिर यिनी श्मशान घाटमा बस्ने तमोगुणी जीवका नेता नहुन्। सभासदसँग यति भनेर दक्षले शिवलाई श्राप दिँदै भने, अयम तु देवयजन इन्द्रोपेन्द्रादि भीर्भव सभागम न लभताम देवर देवगणाधम। यज्ञ याज्ञादि गर्दा इन्द्र उपेन्द्रका साथमा देवतालाई जो भाग दिइन्छ, आजदेखि शिवले त्यो भाग पाउने छैनन्। यदि कसैले मेरो आज्ञा उल्लङ्घन गरेर यिनलाई भाग दिन्छन् भने म त्यस्तालाई दण्ड दिन्छु। शिवलाई त्यति श्राप दिएर दक्ष प्रजापति चुप लागे। उनका कुरालाई त्यहाँ बसेका केही ब्राह्मणहरूले हुन्छ हुन्छ, हामी महादेवलाई भाग दिँदैनौँ भन्दै अनुमोदन गरे। दक्षले श्री महादेवलाई श्राप दिएको सुनेर महादेवका पार्षद नन्दी ज्यादै क्रुद्ध भए र उनले दक्षलाई पनि श्राप दिँदै भने, यस दक्षले मरण धर्मा शरीरप्रति अभिमान गर्दै कसैसँग पनि द्रोह नगर्ने भगवान शिवसँग द्वेष गरेको छ। आफूलाई निकै विद्वान सम्झिए पनि आखिर यो पशुबुद्धिकै मूर्ख रहेछ, अत संसारी कर्मकाण्डमा अल्झिएर यो तत्त्वज्ञानदेखि रहित हुनेछ, यसको शिर पशु बोकाको हुनेछ। दक्षलाई यस्तो श्राप दिएर नन्दीले दक्षको कुरा अनुमोदन गर्ने दक्षका अनुयायी ब्राह्मणहरूलाई पनि श्राप दिए। सर्वभक्षा द्विजावृत्तै धृत विद्या तपोव्रता वित्त देहेन्द्रिया रामा याचका विचरन्त्य। हे ब्राह्मण हो, तिमीहरूले मूर्ख दक्षको कुरा अनुमोदन गर्यौ, अत तिमीहरू पनि भक्षा भक्षको विचार छाडेर केवल पेट पाल्नका लागि मात्रै विद्या, तप र व्रतको नियम पालन गर्नेवाला बन्नेछौ। तिमीहरूले घर घरमा गएर मागी खानु पर्छ। नन्दीले दक्षका अनुयायीलाई श्राप दिने बहानामा सम्पूर्ण ब्राह्मण वर्गलाई नै श्राप दिएको सुनेर यज्ञस्थलमै बसेका भृगु ज्यादै क्रुद्ध भए। उनले पनि नन्दीको बहानामा सम्पूर्ण शिवभक्तलाई श्राप दिए। उनले भने, भवव्रत धरा ये च ये च तान समनुव्रता पाखण्डी नस्ते भवन्तो सत्शास्त्र परिपन्थिन। भगवान शिवको वास्तविक स्वरूप नबुझेका जो शिवभक्त हुन्छन् तिनीहरू पाखण्डी बनुन्। त्यस्ता पाखण्डी र तिनीहरूका अनुयायीले शास्त्र सम्मत धर्म विरुद्ध आचरण गर्नेछन्।
यसरी यज्ञस्थलमा श्रापाश्राप चल्न लागेको देखेर भगवान शिव चुपचाप उठेर हिँड्नुभयो। अरू सभासदहरू पनि आफ्नो बाटो लागे। त्यस दिनदेखि दक्षले शिवसँग अति द्वेष गर्न थाले। उनी शिवको निन्दा गर्ने अनेक बाटो खोज्दथे। मैत्रेय भन्नुहुन्छ, विदुर, दक्षले शिवलाई भाग नदिनु, शिवलाई भाग नदिई यज्ञ गर्नु भनेका दिनदेखि यज्ञ गर्ने विषयमा ऋषिमुनिहरू अलमल्ल परे। शिवलाई भाग नदिई कसरी यज्ञ गर्नु र दिँदा दक्षले नदिनु भनेका छन्। यसै दुविधाले यज्ञ बन्द हुन लाग्यो। ब्रह्माले परिस्थिति बुझेर दक्षसँग भन्नुभयो, हे दक्ष, यज्ञ कसरी चल्ला त्यसको समाधान खोज। ब्रह्माको आज्ञा मानेर दक्षले शिवलाई भाग नदिई म आफै यज्ञ गर्छु भनेर पहिला वाजपेय र पछि बृहस्पति सभ नामको यज्ञको आयोजना गरे। यज्ञमा शिव र सतीलाई छाडेर अरू सबैलाई निम्ता पठाए। निम्ता पाएका देवता, ऋषि मुनि तथा पितृहरू आफ्ना अनुयायीसहित यज्ञमा आउन लागे। यज्ञमा जानेको मुखबाट सतीले पिताकोमा यज्ञ हुँदैछ भन्ने कुरा थाहा पाउनुभयो। उहाँले पिताले आफूहरूलाई बिर्सनु भएको अथवा अन्य कुनै कारणले निम्ता नआइपुगेको भन्दै शिवसँग यज्ञ हेर्न जान अनुरोध गर्नुभयो। शिवले निम्ता नआई जानु हुँदैन भन्दा सतीले भन्नुभयो, अनाहुता अप्यभियन्ति सौहृदम भर्तुरु गुरुर देय कृतस्य केतनम। हे स्वामी, मालिक, मातापिता, गुरु, मान्यजन, आफन्त र साथीभाइहरूलाई भेट्न अथवा यज्ञ, कथा, पुराण आदि सत्सङ्ग हुने ठाउँमा नबोलाए पनि जान सकिन्छ भनेर हजुर आफै सत्सङ्गमा भन्नुहुन्थ्यो, फेरि पिताको यज्ञमा जान किन निम्ता चाहियो? शिवले भन्नुभयो, प्यारी, तिमीले भनेको साँचो, यी ठाउँमा नबोलाए पनि जान सकिन्छ, तर त्यहाँ जाँदा आफ्नो अपमान हुँदैन भने मात्रै जानुपर्छ, अपमान हुन्छ भने जानु हुँदैन। विद्या तपो वित्त वपुर्वय कुलै सताम गुणै सद्भिरसत्तमेतरै स्मृतौ हतायाम भृतमान दुर्दृश स्तब्धा न पश्यन्ति धाम भूयसाम। विद्या, तप, धन, सुदृढ शरीर, युवावस्था र उच्च कुल, यी छ कुरा सत्पुरुषका लागि गुण र नीचका लागि अवगुण बन्दछ। यी कुराको सदुपयोग गरेर सत्पुरुषले अरूको भलाइ गर्छन् भने नीचले दुरुपयोग गरेर सबैको कुभलो गर्दछन्। कि नैतादृशानां स्वजनव्यपेक्षया गृहान् प्रति या दनवस्थितात्मनां ये व्यागतान् वक्रधिया विचक्षते आरोपित भ्रू भिरमर्षणाक्षिभि। जसले आफ्नामा आउनेलाई नराम्रो दृष्टिले हेर्दछन् त्यस्ताकोमा यो मेरो मित्र बान्धव अथवा कोही हो भनेर जानु हुँदैन। तिमी दक्षकी सबैभन्दा मन परेकी छोरी हौ, तर मसँग विवाह गरेकी कारण त्यहाँ मान पाउँदिनौ। वैकुण्ठको वैभव पाउन नसकेर दैत्यले विष्णुको विरोध गरे झै तिम्रा पिताले पनि मसँग बिना कारण द्वेष गरेका छन्। बरु बाणले लागेको त्यति दुख्दैन जति आफन्तले गरेको दुर्वचनले पोल्दछ। त्यसैले तिमी त्यहाँ नजाऊ। मेरो कुरा नमानेर गयो भने तिम्रो कल्याण हुँदैन। यसरी शिवले अनेक तरहले सम्झाउनु भयो, तर सती मानिनन्। उनी बाहिर भित्र गर्न लागिन्। उनको अवस्था हेरेर जान दिँदा दक्षले अपमान गरेपछि र नदिँदा माइत जान नपाएको झोकमा यी दुवै परिस्थितिमा यिनले प्राण त्याग्नेछन् भन्ने विचार गरेर शिवले आफ्ना गणहरूका साथ सतीलाई यज्ञस्थल जान आज्ञा दिनुभयो। सती यज्ञस्थल पुग्नुभयो। आमा र बहिनी बाहेक अरू कोही पनि दक्षका डरले उनीसँग बोलेनन्। दक्ष प्रजापतिले पनि कुनै वास्ता गरेनन्। यसरी यज्ञस्थलमा सतीको घोर अपमान भयो। यज्ञस्थलमा शिवको नाममा कुनै भाग राखिएको थिएन। त्यस्तो देखेर दक्ष प्रजापतिसँग सतीले भन्नुभयो, हे पिताजी, दोषान परेशामि गुणेषु साधवो गृणन्ति केचिन्न भवादृशा द्विजा गुणांश फल्गुन बौली करिष्णवो महतमास्ते स्व विदद भवानगम। सज्जनहरू अर्काका अवगुण हेर्दैनन्, गुण मात्रै केलाउँछन्। तर दुष्टहरू भने अर्कामा भएका हजारौं गुणको पनि ख्यालै नगरी उनीहरूमा भएका एक दुईवटा अवगुण मात्रै केलाइरहन्छन्। अर्काको अलिकता गुणलाई पनि धेरै मान्नेहरू महान हुन्छन्, तर अवगुण मात्रै केलाउनेहरू भने अधम नै मानिन्छन्।
भगवान विष्णुको ऐश्वर्य पाउन नसकेर ईर्ष्यावश दैत्यले उनीहरूसँग द्वेष गरे झैँ दुष्टले पनि सज्जनको निन्दा गर्दछन्, त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन। कियद्वक्षरं नाम गिरेरितं नृणां सकृत प्रसङ्गादगमा सुहन्ति तत् पवित्र कीर्तिं तमलङ्ग शासनं भवानहो द्वेष्टि शिवं शिवेतर। जसले जानेर होस् अथवा नजानेर जीवनमा एकपल्ट मात्रै पनि दुई अक्षरले बनेको भगवानको नाम शिव उच्चारण गर्दछन् भने त्यस्ताको सम्पूर्ण पाप त्यतिखेरै नाश हुन्छ। तर हे पिताजी, संसारमा हजुर बाहेक अरू को होला जसले त्यस्ता भगवान शिवसँग विरोध गरोस्? शास्त्रले भनेको छ, कसैले सनातन धर्म र ईश्वरको निन्दा गर्दछन् भने शक्ति हुनेले त्यस्ताको जिब्रो तुरुन्तै काटिदिनु, नभए कान थुनेर निस्कनु, तर निन्दा सुनेर नबस्नु। यदि अरूले मेरा अगाडि शिवको निन्दा गरेको भए म अहिले नै त्यसको वध गर्ने थिएँ, तर तपाईँ त मेरा पिता हुनुभयो, त्यसैले म विवश छु। तपाईँले शिवको महिमा बुझ्नु भएको रहेनछ, त्यसैले नीलकण्ठको अपमान गर्नुभयो। नजानेर कुनै अभक्ष्य वस्तु खाइयो भने वमन गरेपछि शुद्ध भइन्छ। त्यसै गरी शिवद्रोही पिताबाट पाएको यस शरीरलाई अब म पनि राख्दिनँ। पितासँग यति भनेर सतीले आफ्नै शरीरबाट योगाग्नि उत्पन्न गराउनुभयो र त्यही अग्निमा समाधि लिन यज्ञकुण्डमा फाल हाल्नुभयो। यज्ञस्थलमा हाहाकार मच्यो। सतीका साथ आएका शिवगणले दक्षलाई मार्न खोजे। भृगुले विघ्न हटाउने मन्त्र पाठ गरेर रिभु नामका देवता उत्पन्न गराए। ती देवताले रुद्रगणलाई यज्ञस्थलबाट भगाएर दक्ष प्रजापतिको रक्षा गरे। मैत्रेय भन्नुहुन्छ, विदुर, दक्ष यज्ञस्थलमा भएका सारा घटना नारदले कैलाश गएर शिवलाई सुनाउनु भयो। सतीले प्राण त्यागेको तथा आफ्ना गणहरूलाई ऋषिहरूले भगाएको खबर सुनेर शिव रिसाउनु भयो। उहाँले आफ्नो जटाबाट वीरभद्र नामको डरलाग्दो पुरुष पैदा गराएर दक्षको नाश गर्न पठाउनुभयो। वीरभद्रले यज्ञस्थल पुगेर पहिले प्रजापतिको सभामा दारी जुङ्गा हल्लाउँदै शिवको उपहास गर्ने भृगुको दारी जुङ्गा लुछिदिए। आँखाको इसाराले दक्षलाई उक्साउने भगदेवताको आँखा फोडिदिए। शिवनिन्दा हुँदा दाँत देखाएर हाँस्ने पुषाको दाँत उखेलिदिए। त्यसपछि यज्ञ पशुको झैँ दक्षको शिर काटेर यज्ञकुण्डमा होमिदिए र सम्पूर्ण यज्ञलाई तहस नहस पारिदिए। वीरभद्रको यस्तो उत्पातबाट डराएका देवताहरू ब्रह्माको शरणमा गए। ब्रह्माले भन्नुभयो, देवता हो तथा कर्ण विभु प्राह तेजी यसी कृतागसी क्षमाय तत्र सा भूया न प्रायण बुभुषताम। अति तेजस्वी पुरुषबाट कथम कदाचित कुनै गल्ती भइहाल्यो भने पनि त्यसैलाई आधार बनाएर साटो फेर्न खोज्नेको कदापि कल्याण हुँदैन, किनकि उनीहरू आफ्ना गुणले फेरि शीघ्र नै लोकमा प्रसिद्ध भइहाल्छन्। शिवसँग द्वेष साध्न गरेको यज्ञमा गएर तिमीहरूले ठुलो गल्ती गर्यौ, त्यसैको फल अहिले भोग्दैछौ। अब हामी उनै शिवको शरणमा जानुपर्छ। उहाँ आफ्नो शरणमा आउनेसँग चाँडै प्रसन्न हुनुहुन्छ। देवताहरूसँग यति भनेर उनीहरूलाई पनि सँगै लिएर ब्रह्माले कैलाश गएर शिवसँग भन्नुभयो, हे प्रभु, यज्ञमा भाग पाउनुपर्ने हजुरलाई यज्ञ भाग नदिएर दक्षले ठुलो अपराध गरेको छ। तर आजबाट एसते रुद्र भागस्तु यदोच्छिष्टो ध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पता मध्यस यज्ञहन्। कुनै पनि यज्ञ सकिएपछि यज्ञमा जो धन शेष रहन्छ त्यो हजुरको हुनेछ। अब हजुरले प्रसन्न भएर दक्षलाई जीवित गरिदिनुहोस्, यज्ञलाई पनि पहिलाको जस्तै सञ्चालन गरिदिनुहोस्। ब्रह्माको प्रार्थना सुनेर शिवले भन्नुभयो, हे प्रजापति, भगवानको मायामा मोहित भएका दक्ष जस्ता मूर्खले गरेको अपराधको म कहिले याद गर्दिनँ। मैले त्यस्तालाई सावधान गराउन मात्रै केही दण्ड दिएको हुँ। ब्रह्मासँग यति भनेर शिवले यज्ञस्थल आएर आफ्ना गणद्वारा अङ्गभङ्ग पारिएकालाई वरदान दिँदै भन्नुभयो, आजबाट भगदेवताले मित्रको आँखाबाट हेर्नु, पुषाले यजमानको दाँतबाट चपाउनु, भृगुले बोकाको दारी लगाउनु, हात काटिएकाले अश्विनी कुमारको हातबाट काम चलाउनु। तिनीहरूलाई यस्ता वरदान दिएर शिवले बोकाको टाउको जोडेर दक्षलाई पनि जीवित गराउनु भयो। सबै स्वस्थ भए, सबै प्रसन्न भए। दक्षले पहिला आफूले गरेका गल्तीका लागि दुवै आँखाबाट आँसु झार्दै शिवको शरणमा परेर क्षमा मागे।
ब्रह्माको आज्ञाले पुनः यज्ञ सुरु भयो। यज्ञस्थलमा साक्षात् भगवान प्रकट हुनुभयो। सबैले भिन्न भिन्न तरिकाबाट भगवानको स्तुति गरे। भगवानले दक्षसहित सम्पूर्ण सभासदका सामु भन्नुभयो, अहं ब्रह्मा च सर्वस्व जगत कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषण। हे सुजन हो, जगतको परम कारण म नै ब्रह्मा र शिव पनि हुँ। जसरी स्वर्णबाट बनेको कुण्डल, नुपुर, हार आदि वस्तु अलग अलग देखिए पनि आखिरी मूल वस्तु स्वर्ण त एकै हो। त्यसै गरी सृष्टिका लागि ब्रह्मा र संहारका लागि महेश्वर बन्ने पनि म विष्णु नै हुँ। जसरी मान्छेले शिर, हात, खुट्टा आदिलाई आफ्नो शरीरबाट अलग मान्दैन, त्यसै गरी मेरा भक्तले पनि कुनै प्राणीलाई मदेखि अलग देख्दैन। सबैको शरीरमा प्राणको रूपले रहने मेरै अनुभव गर्दछन्। ब्रह्मा, शिव र म भनेको एकै स्वरूपका तीन रूप हौँ। हामी मध्ये कसैले एउटालाई आफ्नो मानेर अर्काको निन्दा गर्दछन् भने त्यस्ताले कहिले शान्ति पाउँदैनन्। सबैका सामु यस्ता कुरा गरेर भगवान अन्तर्धान हुनुभयो। दक्षले आफूले गरेका गल्तीका लागि पटक पटक क्षमा माग्दै शिवलाई भाग अर्पण गरेर यज्ञ समाप्त गरे। ऋषिहरूलाई थुप्रै दक्षिणा दिए, देवताहरूसँग आशीर्वाद मागे, देवताहरूले आशीर्वाद दिए। धर्म एव मतिम दत्वा त्रिद शास्त्रे दिवम ययो, तिम्रो बुद्धि सदा धर्ममा लागिरहोस्। दक्षलाई यस्तो वरदान दिएर आशीर्वाद दिएर देवताहरू स्वर्ग गए। सतीले हिमालयकी पत्नी मेनकाको गर्भबाट पार्वतीको रूपमा जन्म ग्रहण गरेर पुनः शिवसँगै विवाह गरिन् भनेर भागवतको चतुर्थ स्कन्धको द्वितीय अध्यायदेखि 7 अध्यायसम्म जो भगवान शिवको चरित्र छ, त्यो चरित्र विदुरलाई मैत्रेयले सुनाउनुभयो र अन्त्यमा यो चरित्र श्रवण गर्दा कस्तो फल पाइन्छ भन्ने बारेमा फलाश्रुति पनि बताउनु भयो कि इदं पवित्रं परमीश चेष्टितं ईशस्य मायुष्यमौघमर्षणम् यो नित्यदाकर्ण्य नरो नुकीर्तयेद धुनोत्यगम कौरव भक्ति भावत। श्री महादेवको यो पावन चरित्र मनुष्यका लागि यश एवं आयु बढाउनेवाला छ। जसले भक्ति भावपूर्वक यसको नित्य श्रवण कीर्तन गर्लान् त्यस्ताको सम्पूर्ण पाप नाश हुनेछ। अब योभन्दा अगाडि फेरि हामी ध्रुवको चरित्र श्रवण गर्नेछौँ भागवतको चतुर्थ स्कन्धको 8औं अध्यायदेखि।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।